गुड मर्निङ है साथीहरू, सबै आरामै हुनुहुन्छ भन्ने आश राखेको छु। अनि आज चाहिँ अब टक्क ड्युटी हिँड्न लागेको। अनि आज चाहिँ रोमानियाको बारेमा म तपाईँहरूलाई चाहिँ एउटा सानो इन्फर्मेसनवाला भिडियो लिएर आएको छु। तपाईँहरूले जतिले पनि दिल्ली एम्बेसीमा होइन इन्टरभ्यू दिएर बस्नुभएको छ होइन, उहाँहरू एकदम आत्तिनु भएको छ, कहिले भिसा आउँछ होइन, भिसा रेसियो कतिको छ भनेर धेरै कुराहरू, धेरै कमेन्टहरू अनि म्यासेज पनि गर्नुहुन्छ मलाई। अनि कहिलेसम्म भिसा आउँछ, कति दिनमा आउँछ भनेर भन्नुहुन्छ। पहिला पहिला चाहिँ तपाईँको चाहिँ इन्डियामा चाहिँ इन्टरभ्यू दिइसकेपछि चाहिँ एक हप्ता दुई हप्तामा आइहाल्थ्यो होइन। अहिले चाहिँ एक दुई हप्तामा आउँदैन, हल्का लेट भइरहेछ भिसा चाहिँ एकदम ढिलो होइन। दिने चाहिँ दिएछ होइन, भिसा राम्रै दिएछ, तर चाहिँ त्यस्तो पहिला जस्तो छिटो छिटो चाहिँ दिएको छैन क्या। तपाईँको 3 हप्ता 4 हप्तासम्म पनि लागेछ होइन। तर चाहिँ भिसा रेसियो चाहिँ एकदम राम्रो छ, तपाईँ डराउनु पर्दैन अब इन्टरभ्यू दिएको के हुन्छ भनेर होइन। तपाईँले इन्टरभ्यू राम्रो दिनुभएछ भने चाहिँ तपाईँको भिसा 100% लाएर आउँछ। टाइम जतिसुकै लागोस् के मतलब भएन होइन, इन्टरभ्यू राम्रो दिनु पऱ्यो तपाईँहरूले। अनि अहिले चाहिँ अब ढिलो हुनुको कारण, अब चुनावको कारण यताउति, अब सेन्जनको हल्का सेन्जनले नै होइन हल्का पहिलाभन्दा चाहिँ हल्का पछि हल्का ढिलो बनाइराख्यो होइन। त्यहाँ कागजहरू अब अरू कन्ट्रीमा जस्तै अब मिलाउनु पऱ्यो नि त। पहिला पहिला सेन्जन नहुँदा त तपाईँलाई नर्मल तरिकाले भिसा दिइरहेको थियो, सेन्जन थिएन होइन, ढ्याकढुक दिइहाल्थ्यो। अहिले त सेन्जन भएपछि त सेन्जनको रुल अब बिस्तारै मान्नु पऱ्यो नि त। त्यही भएर चाहिँ त्यस्तो पहिलाको जस्तो भ्याट भ्याट भएको छैन काम, तर चाहिँ दिन चाहिँ दिएछ भिसा। यहाँ पनि चाहिएको छ वर्करहरू, तपाईँहरू नआत्तिनु, जति पनि दिएर बस्नुभएछ इन्टरभ्यू ढुक्क आउँछ, पास हुनुहुन्छ सबैजना, नआत्तिकन बस्नु। 100मा 100% तपाईँको भिसा लाग्छ। भिसा रेसियो पनि राम्रो छ। बिहान म एउटा भाइसँग कुरा गरिरहेको थिएँ, उसको 8 जनाको ग्रुप थियो होइन। ठ्याक्कै उसको चाहिँ 3 हप्तामा भिसा लायो, 8 जनामा 8 जनै पास भएको छ। खुसीको खबर छ भाइ, तिमीलाई बधाई बधाई छ होइन भिसा लागेकोमा। ल यतै आएपछि भेट्नुपर्छ भन्दै आजको भिडियो चाहिँ म सानो छोटो मिठो बनाएको। आजको भिडियो चाहिँ म यहाँ तपाईँलाई यति नै भन्दै फेरि अर्को सी you next vlog है। अब चाहिँ ड्युटी जानु पर्ने हुन्छ। सबैजना टेक केयर, बाई है।